चाहिँ लाग्यो है, फाइनली लाग्यो। 10 बज्न आँटिसकेको छ है। जोक बिजोक रहेछ यहाँ त है। ममा हावाले फेरि रक्सी पनि खान आयो होला यहाँ। मोमोसँग ल रक्सी पाइहाल्छ।
त्यहाँनिर लिएर आइज।
My goodness, आइहाल है, आइहाल साथीहरू लिएर। भराइ त बढ्छ त प्राइस, भराइ त अहिले त 50मा तिमीलाई दिएको।
घर गएर प्ल्याट परेर सुत्ने हो।
गुड मर्निङ एभ्रिवान। आज पनि फेरि अर्को भ्लग स्टार्ट गरेँ मैले चाहिँ। हिजो चाहिँ आधी एउटा पार्ट मात्र, अनि आज चाहिँ अर्को है त। म चाहिँ अहिले जाँदैछु दिदीकोमा, अनि अब हामी चाहिँ मोमोको के अरे किमा बनाउँदैछौँ। मलाई चाहिँ कराउँदैछ फोन गरेर, ढिलो उठेँ म। बिहान 5:30 अहिलेको। यहाँ सब आधी उधी चाहिँ उठिसक्यो होला, तर धेरै चाहिँ उठेको छैन यहाँ। अनि अब कुद्नु पर्ने हुन्छ। नयाँ वर्षको ह्याप्पी न्यु इयर। हिजो अघि उठेर काटकुट गर्दैछ गाइजहरू। ल खै पढ्नेहरू?
नबोलिकन हेर, नसुनिकन टम्बु लिएर आइज भनेको सुनिनस्?
अहिले जाँदा जाँदा टम्बु लिएर भइहाल्छ।
अनि कहाँ?
त्यही उयोमा छ। ल हाम्रो चाहिँ यहाँ लु यहाँ भइसकेको छ आधी उधी। यो चाहिँ प्याजहरू यति भइसकेको छ। अनि अब यहाँ चाहिँ बन्दकोपी गर्दैछ गाइजहरूले। यहाँ चाहिँ साइमन डन र सालु डनले।
पोखरीको पानी, गङ्गाको पानी।
देखाइदे भाइ, कति केजीको भन्, कति केजीको यो?
8 केजीको।
सबै 8 केजीको दुईजना दिदीभाइले गर्दैछन्। यता चाहिँ
कति बनाउनु।
अब चाहिँ हामी यो गरिसकेर जाने हो, रेडी भएर। आइ जिउ दुखो, my God, my lord, भोक लाग्यो। आएको म अब चाहिँ रेडी हुन यहाँबाट लाग्यो म। मेरो भेनाले चाहिँ के अरे मेला खर्च सबैजनाले 1-1 हजार दिनुभयो। Thank you. यहीँ हुनुहुन्छ। त्यसरी अब भर्नु। अब बाउलाई नि माग्ने हो नि, बाउलाई माग्ने हो, मम्मीलाई माग्ने हो। एन्ड हाम्रो रीति done. Hello, happy new year. आम्मा के हो भने चमकै छैन त अनुहारमा गाइसको त। ल अब लाग्यौँ है त। म चाहिँ लाग्यो अब रेडी सेडी हुन्छ छिटो छिटो, अनि ढिलो भयो भने चाहिँ मलाई मार्छ मेरो दिदीले। So stay tune. ल म चाहिँ घर आइपुगेको छु। अब चाहिँ रेडी भएर अनि जाने हो। लुगा सुगा त्यो फुल स्लिभ लगाएर मुनि पेन्ट, सजिलो काम गर्नु चाहिँ सजिलो होस् भरे होइन, त्यही हो। अब यहाँ लुगा सुगा लगाएर चाहिँ जाने हो। ढिलो गऱ्यो भने मार्छ मलाई दिदीले अघि नै, यति ढिलो गर्छ, छिटो छिटो रेडी हो है भन्दै भन्दै हुनुहुन्थ्यो। जहिले ढिलो गरिरहेको हुन्छु क्या म चाहिँ, के गर्दा के गर्दा। सो या ओके, सो म चाहिँ अब रेडी हुन आँटिसकेको छु। अनि यो चाहिँ मेरो सिरम, हावा मस्तले चलिरहेको छ आज चाहिँ। अनि आज चाहिँ म एकदमै ह्याप्पी छु एन्ड ह्याप्पी न्यु इयर पनि हो नि त, त्यही भएर पनि। अनि तर अर्को चाहिँ के भन्दाखेरि मेरो चाहिँ हिजोको भिडियोमा यस्तो दामी के अरे भ्युज र यस्तो दामी लाइक गरिदिनु भएको छ तपाईँहरूले होइन, मन पराइदिनु भएको छ। I am so happy and thankful to you guys. अरू त अब के भन्नु होइन, म जस्तो सानो कन्टेन्ट क्रिएटरको लागि त अब 1000भन्दा धेरै भ्युज आउनु भनेको नि ज्याकपट के। अनि मेरो चाहिँ त्यो 50,000 भन्दा नि एबो गइरहेको छ भ्युज, अनि लाइक पनि त्योभन्दा ज्यादा नै गएको छ। I hope तपाईँहरूले यसरी नै माया अनि त्यसपछि साथ सपोर्ट दिनुहुन्छ भनेर। सो यहाँ यो चाहिँ लगाइसकेँ। मोइस्चराइजर चाहिँ म यो लगाउँदैछु। यो चाहिँ फरएभर 52को हो, बट मैले चाहिँ यो कन्टेनरमा लगाएको छु। My God, हावाले क्या कस्तो डिस्टर्ब गर्दा। यस्तो हाइड्रेटिङ, यस्तो राम्रो हुन्छ नि यो moisturizer, I just love it. Smell पनि एकदम मिठो हुन्छ। अनि आज चाहिँ हामीले त्यो दोकान चाहिँ यस्तो उयो ठाउँमा लगाइरहेको छौँ, तर खोइ अब कस्तो हुन्छ है, बाटोकै छेउमा छ, अब थाहा नै छैन हुन्छ कि हुँदैन, तर होपफुली होस् भनेर म चाहन्छु। सो अरू म के गर्दिनँ, यो डट एन्ड कीको सनस्क्रिन लगाउँछु, 2 डेज बिबी क्रिम जस्तो काम गर्छ। यो लगाएपछि चाहिँ अनि my makeup is done भन्दा हुन्छ। अस्ति नै चाहिँ यो हो कि यो आइब्रो बिगारिरहेको छु। ल गाइज, म चाहिँ रेडी भइसकेको छु। मेरो मेकअप चाहिँ यस्तो छ है, अनि एकदमै सिम्पल राखेको छु एज अलवेज। लुगा चाहिँ यो मेरो फेभरेट हो, this is my go to wear everywhere होइन। ब्याग चाहिँ मेरो यो फरएभर। एन्ड म चाहिँ यो बोकेर अब जिन्सको प्यान्ट, अनि यो चाहिँ एकदमै कम्फर्टेबल हुन्छ नि त, अनि मलाई दिउँसोभरि चाहिँ केही पनि डिस्टर्बेन्स हुँदैन क्या, बसेर उठेर के अरे नाच्दै भए पनि म काम गर्न चाहिँ सक्छु, त्यही भएर चाहिँ मैले यो लगाएको। सो जज नगरिदिनु होला एउटै लुगा कतिचोटि लगाउँछु भनेर, किनभने म अम्बानी र बिल गेट्सको छोरी होइन।
सो म चाहिँ रेडी भइसकेँ भनेपछि अब म जानुपर्ने हुन्छ। दुईवटा चुला, तिरपाल, अनि त्यसपछि के के यो म्याट, अनि थुप्रै छ हौ सामानहरू लग्नुपर्ने। अनि आधी सामान चाहिँ सफारीमा जान्छ, आधी चाहिँ हामी स्कुटी बाइकमा जान्छौँ। ल ल ल ल, यो भित्ता विदाउट फ्लावर नै राम्रो देखिरहेको छ होइन? तपाईँहरूले हेर्नु त परबाट। Yes, of course, obviously. So the main thing is, I don't know main thing is के हो, तर नगर्नु होला भन्न चाहन्छु, किनभने भित्तामा उतो दुलो दुलो जस्तो खालको देखेको छ नि यो त्यो चाहिँ सबै उक्केको हो होइन। अनि फुल चाहिँ यस्तो हालतमा छ तल। यसलाई चाहिँ म बुके बनाउनु पर्यो भनेर सोच्दैछु, भ्याएन भने अब त्यस्तै हो। सो बाई बाई गाइज, अब चाहिँ म उता गएर नै देखाउँछु होला सायद, अलिअलि क्लिप पनि लगाउँछु होला त्यो लोड र अनलोड गरेको सामानहरू। Let's see, यदि भ्यायो भने चाहिँ नरिसाउनु होला। अनि I love you guys. तम्बु चाहिँ लिनु आउँदैछ है, मलाई त करायो पो त भेनाले, तम्बु चाहिँ खै हौ भन्दै। यस्तो छ क्या, यस्तो छ क्या। ह्यान्डसम मेला दोकान राख्नु आँटेको भरे आउला खाजा खानु। अँ मोमो मोमो चाउमिन थुक्पा। साइमन साइमन थुक्का चोर। यो पनि लगेर जा ल, यो चाहिँ नलग न त, यो र यो त्यो चाहिँ लग त त्यही। ल ल ल जा, भयो। अनै गरेको छैन माथि, कहाँबाट आउनुहुन्छ त? बाई, हाम्रो सफल होस् हाम्रो बिजनेस, पैसा धेरै कमाम। यहाँ चाहिँ अब खाजा खाएर जानु पर्ला हौ, भोक लाग्यो मलाई त। ल अब चाहिँ खाना खान आँटेको, किनभने अब अलिक ढिलो ढिलै हुने रहेछ हामी जाँदाखेरि। गाइजहरू रेडी भएको छैन, उता तल गएको अहिले भर्खर। भात खान्छु, हिजोको तरकारी मासु। सानो खाएर हिँडेँ अब घरबाट। बाई मामा। मेरो रानीले मलाई बाई भनिन्, त्यसपछि अब म लागेँ। यो ट्राइपड पनि लिन जरुरी छ, because भरे अब हामीले के के बनाउँदै गर्दाखेरि उयो हुँदैन नि त सामान। ल मलाई लगेर मलाई छोडेर गयो क्या हो। ल दिदीहरूकोमा चाहिँ सबै रेडी, म पनि जान्छु दिदी। ल ल ल ल ल, सामानले अड्कायो नि। ल फुल अब के भएको नि तिम्रो त, पक्र न तिम्रो त उयोहरू चाहिँ गर्ने होइन।
कति बाँकी छ हेर त। होइन,
अब उयो अड्क्यो त सब आउँछ होला। गाइज उचाल्दिनँ उचाल्दिनँ मामा। माथि एउटा उयो छ है अझै बाँकी मामा।
यहाँ बस्नु न उतापट्टि।
के बाँकी छ? धेरै छन् कि
के धेरै
फेरि आउनुहुन्छ क्या?
ए हो, टेबल पनि माथि छ नि त एउटा।
अँ,
कहिले जाऊ भनेको अहिले?
हाँ किन यहाँ नै अट्छ त, अझै अझै लगाउने सामान?
अहिले होइन, अहिले यति लाने भरे तिमीले
अँ
अँ क्या, अब आउनु न तपाईँ चाहिँ चुपचाप बस्नु न।
आउँदाखेरि भरे अर्को सामान हेर्नु, तिमीले हेर्नु मिल्छ नि त।
तपाईँ अट्नुहुन्छ क्या, त्यति नै हो कुरा।
ड्राइभरले पनि नजा नजा भन्दैछ त, के गर्नु?
ए हो, ल नजानु।
अहिले त अर्कोचोटि सामानहरू हेर्नु पर्दैन, म पुऱ्याउँदाखेरि झरेको थाहा हुँदैन नि त।
अन्त नि।
ल ल ल ठिकै हो।
अहिले भरे यो ल्याउनुपर्छ, यो किमा आउँछ नि, किमा झन् हल्लिन्छ नि त।
अँ अँ ल ल ल ओके छ त।
तिमीले त्यो
ल यहाँबाट चाहिँ गाइजहरू जान्छन्। अब टेबल निकालिदिइराख्छु नि त माथि एउटा।
माथिबाट
ल
तल त लास्टै राम्रो देखिरहेको छ है।
टेबलहरू निकाल्नु होइन।
अँ अफ सोल्डर लगाएरै मरेछ नि त।
त्यसो छ अरे।
एकचोटि ओहोरदोहोर गरेर गरेर मेरो यहाँ सेक्वा भइसक्यो जिन्दगी। यो चाहिँ बाई the way मैले यो देखाउनु आँटेको तपाईँहरूलाई। This is my tripod pouch. यो स्ट्यान्डको चाहिँ पाउच कस्तो दामी देखेको छ यो। यसलाई यसरी पनि गर्दा हुन्छ होइन, अनि यसरी क्रस बडी गर्दा पनि हुन्छ, तर म चाहिँ यसरी नै सोल्डर, मेरो हाफ सोल्डरमा चाहिँ लगाउँछु। अनि ढलाइ गरेको चाहिँ यसरी पानी भिजाइराख्नु भएको छ मजाले। मेरो मम्मी चाहिँ त्यहाँ पानी हाँस जस्तै भएर बसिरहेका छिन्। यो टेबल चाहिँ लग्नु आँटेको हामीले त्यो नानीहरूलाई दोकान राख्नको लागि। मम्मी यहाँको टेबल लग्नु आँटेको ल, उता नानीहरूलाई चाहिन्छ अरे क्या फुल राख्नको लागि। उयो सानो टेबल। अँ ल अब यो चाहिँ लगेर जान्छु म बाहिर। हुन्छ।
भर्खर रेडी भएर चाहिँ निक्लिँदैछ। अनि यो सफारीमा राखेर हेर्नुपर्छ अरे नि त मामाले पर्फ्युम लगाउनुको।
अनि हामी थियौँ त अनि।
अनि तपाईँहरू उयोमा जाने होइन र?
केमा?
उयो स्कुटीमा।
स्कुटीमा?
अँ एउटा छ त ऊ
कहाँ छ स्कुटी? बियो त बिग्रिरहेछ।
ल्या हो र, ठिकै छ नि त, अटिहालिन्छ त।
अँ
मामाले चाहिँ तपाईँहरू स्कुटीमा जानुहुन्छ भनेर होला नि मलाई पर्खिनु भनेर भनेको। अटिँदैन र?
खै अटिन्छ होला।
अटिन्छ हौ, अरू त छैन नि त, यिनीहरू मात्रै होइन सामान। ओके, यो चाहिँ किमा, अनि यहाँ पनि अर्को किमा, यो चाहिँ भेज होला, यो चाहिँ पर्क, अनि त्यसपछि यो चाहिँ अचार है त। ए झिङ्गाहरू आउनु थाल्यो। हाम्रो नानीहरूले चाहिँ यस्तो पनि लेखेको छ तपाईँहरूको लागि सहज होस् भनेर। यो फुलहरू यो जम्मा 3 4 5 6 7वटा खालको फ्लावरहरू चाहिँ बनाएको छ उनीहरूले। रोज अरे, डेजी अरे, लिली अरे, के हो यो gerbera daisy, lavender, tulip, spider lily अनि लिली। वाउ, तपाईँले कतिवटा 6-7वटा फ्लावर चाहिँ पाउन सक्नुहुन्छ हाम्रो दोकानमा। हाम्रो नानीहरूले चाहिँ एकदमै मिहिनेत गरेर बनाएको छ। अनि हाम्रो चाहिँ त्यो मोमोको प्राइसहरू पनि यस्तै कार्डबोर्डमा लेखेर राखेको छ, एकदम सहज होस् भनेर, सबैजनालाई हेरेर सोधिराख्नु नपरोस् भनेर है। सो होपफुली आजको बिजनेस चाहिँ राम्रो हुन्छ भनेर सोचिरहेको छु। मैले चाहिँ त्यस्तै सोचेको छु, अब अरूले के सोचेको छ थाहा छैन मलाई है।
रिसाले हो रक्सी।
उफ, फेरि तेस्रोचोटि होइन चौथोचोटि नै होला यो त, चौथोचोटि म चेयरहरू लिन आएको छु है। टेबल तल राखिरहेको छु, चेयर दिदीहरूकोबाट लग्ने भनेको कत्रो ठुल्ठुलो भएर क्या।
गरम छ नि त, यिनीहरू ठिक छ क्या। चारवटा लाने। मुनिबाट के लैजाने? यहाँबाट दुईवटा झार्नु हो। मुनि छ, बाहिर बरन्डामा छ है नानीको, बरन्डामा एउटा छ, यहाँबाट दुईवटा लाने।
थकित हजुर।
मुनि छ हौ, नानीको रुममा छ होइन, किन बोकिरहनु यहाँले?
ल तिनवटा मात्रै भयो नि त, यो दुईवटा अनि त्यो तिनवटा, चारवटा जस्तो लग्ने भनेको।
यतापट्टिकोले तिनवटा भयो, नानीको रुमकोले चारवटा हुन्छ।
ल ल बाई मामा।
बाहिर बरन्डामा छ एउटा, एउटा भित्रको। त्यो बाबालाई भात खानु पठाइदियो क्या।
ल ल हुन्छ, आयो बाबा।
ल यहाँ।
अब चाहिँ लाग्यो है, फाइनली लाग्यो, 10 बज्न आँटिसकेको छ है। दोकानेहरू चाहिँ यहाँ भर्खर जाँदैछौँ सामानहरू लिएर।
हिजो हामीले मजुरीले तपाईँ नमस्ते भन्यो सुन्दो रहेछ है इटरीमा।
कहाँ अरे?
नमस्ते इटरीमा।
ए अँ, कस्तो मिठो पाउँछ त्यहाँ नमस्ते मोमो।
अनि मासु मासु थियो हो मोमो।
मिठो हुन्छ।
मस्कारा लाउँदैन नि, मस्काराले कस्तो राम्रो देखिरहेछ।
होइन, त्यस्तो मोमो त अरूमा बनाएको थिएन त, एउटै मासु मासु मात्रै थियो।
माया गर्छ।
यस्तो छ, यस्तो छ गाई।
काकी भरे आउनु है।
आउनु है भरे।
भाइसँग काका भाइ।
बिचरा काकीले हतार हतार आएर कसले बोलाइछ भन्नु। ल welcome to 64 बिघा भन्ने गयो। अब हामी पारीतिर पञ्चायततिर लाग्यौँ।
हामी पञ्चायततिर लाग्यौँ, पञ्चायततिर लाग्यौँ, पञ्चायत धाम मेलातिर लाग्यौँ।
अँ बिच्केर बिच्केर एउटा बच्चाहरू
हामी चाहिँ उटपटाङ उटपटाङ गर्ने हो। नसोचेको अलि हिँड्दा
यस्तो खालको छ हौ, यस्तो छ, यस्तो छ क्या, हेर न
बेहुले हुनु हुँदैन, कोही पनि हुनु हुँदैन।
कसरी बेहुली भयो हौ।
बेहुले चाहिँ गर्नु अरे, गर्नु अरे।
भरे भरे चाहिँ क्या उसकै छोरी चाहिँ नि एकछिनमा देखाउँछु ल कस्तो छ भनेर, जन्मेको कस्तो छ भनेर।
पहिला आइसमालाई त लाडे बन्नु नदिने।
यहाँबाट जाने अनि कति कुटा खायो त नि होइन।
पहिला
यताबाट जाने हो। अब चाहिँ हामी एकैचोटि मेलामा देखाउँछु ल म, अब धेरै लामो भइसक्यो यार।
नराम्रो कहिले पुग्नु होला नि।
ल किन घोकियो है।
किन
ल हामी चाहिँ आइपुग्यौँ बल्ल बल्ल है। यहाँ गाइस मेलाको स्पट, my हालत इज यस्तो जोग बिजोग रहेछ यहाँ त है। ममा हावाले फेरि
यो त यहाँ टाङ्दिँदा पनि हुन्छ होला।
अँ आमामामामामा ए साह्रो हावा चलेको। आमामामा हाम्रो दोकान त अहिलेसम्म बनिएको छैन है गाइस। बिजोग बिजोग बल्ल बल्ल अब लागेको पनि बाल्दैछु नि यहाँ चाहिँ। My God, यस्तो कष्टदायी भइरहेछ कि हावाहरू चलेर है। बल्ल बल्ल यहाँ हालतहरू बिचरा बल्यो।
टेबल कहाँ ल्याइदिउँ?
मेलाको यस्तो छ माहौल।
खोइ अर्को पानी त ल्याएन त।
ऊ त्यहाँ छ पर।
होइन, पहेँलो वाला।
लु बनाउनु थालौँ होला हौ हामी त।
झन् स्माइल दिँदै थिएँ।
अँ राम्रै देखिरहेछ त नि।
गरबेरा गरबेरा गरबेरा।
ल हाम्रो चाहिँ जसो तसो यहाँ चल्दैछ। आमामा घामले त तताएर मार्ने रहेछ हौ।
मोमो बनाउन सघाउँछु
पित्की र म त दैयागी भएर जाने रहेछु अब भरे चाहिँ होइन।
यतिकै पनि दयागे हुनुहुन्छ त दिदी त। थाहा छ हिजो कमेन्टमा के थियो पल्टीको?
के हो त्यो?
पागल नि के भयो अरे?
कसले भनेको?
बटु काकाले हौ।
ला।
पागल नि थारू नि खोइ के थियो, पागल नि र थारू नि।
कस्तो छ लु अहिले कस्तो कसैले सोच्नु परेको होइन।
अन्त नि होइन, यो चाहिँ हाम्रो भेनाले यस्तो मेहनत गरेर बनाउँदै हुनुहुन्छ त्यहाँ। फुलहरू किन्नु आऊ है बहिनीहरू, ऊ यस्तो फुलहरू हेर, फुलहरू फुलहरू आइहाल।
यहाँ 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 उयो खेल्नेहरूले
रक्सीले एक गिलोले निकालेर एक गिलास सानो खालको गिलास छ कि त्यहाँनिर लिएर आइज।
रक्सी पनि खानु आइहाल यहाँ, मोमोसँग रक्सी पाइहाल्छ।
अङ्कल यहाँ चाहिँ
तेरो काकालाई भन्छ बिक्री पो हुन्छ त्यहाँनिर आएर।
सक्यो मासु।
बहिनी लिली फुल किन्नु आऊ है, लिली फुल।
रक्सी पनि ल्याएको ल्याएको।
लिली फुल लिली फुल।
हजुर अब ल्याउँछ।
यो खालको फ्लावर नकिन्ने, ओन्ली 50 रुपिज एउटाको। My goodness, आइहाल है आइहाल साथीहरू लिएर। भराइ त बढ्छ त प्राइस, भराइ त अहिले त 50मा तिमीलाई दिएको, भराइ 60-70 पर्छ है। हाम्रो भेनाले खतरनाक डिजाइन गरेर यहीँभरि है। हाम्रो बनाइदिनु त्यहाँबाट लु यसरी।
ल अब जानु।
अम्ला देख्नु होला अम्ला।
यहाँ घामले नि घाँटी
ल यस्तो छ हाम्रो
ल हाम्रो चाहिँ स्टार्ट भयो हाम्रो सबैजना यो
फर्स्ट हाम्रो यो 2083को बिजनेस।
शुभकामना सबैलाई नयाँ वर्षको। Happy new year, happy new year.
सबैलाई आइदिनु होला हाम्रो पञ्चेन धाम मेलामा, यसो घुमेर भिजिट गरेर जानु होला।
पर पनि देखाइदिनु राम्ररी।
आगो बलिरहेछ। ल पिङहरू पञ्चन देवी मन्दिर पर आयो साला भेना पनि आउँदैछन्।
तपाईँ चोटाइदिनु कि म
डुङ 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 आउँछ।
आइपुग्यो? ए लु
ल लिनुहोस् म्याम।
दुईटा भाटा लिएर
आँखाबाट लिएर आइरहेछ। पानी पानी निकाल भाइ।
मैले फुटिन्छ भनेर डर लागेर।
के हो त, पानी हो कि रक्सी हो?
बिचरा बिजोग बिजोग के गर्नु र।
बिजोक रमाइलो।
ला यसले त लुगा पनि फेर्नु पाएको रहेन अझै बिचरा। ल अब हामी चाहिँ मोमो बनाउनु थाल्यौँ है गाइज। ल गाइज बर्बाद छ है बर्बाद यहाँ, आमामामा घामले त्यस्तै है। सालु डन, पर्ली डन, शशी डन, पूर्णिमा डन चाहिँ यहाँ छ है। यता चाहिँ खोइ अब भ्याक कि भ्याक गर्दैछ, खोइ के के लेख्दै हुनुहुन्छ है त। अन्त ल हाम्रो सनमजीलाई पहिलोचोटि यता गाउँमा है हाम्रो सनमजी चाहिँ।
एकछिन
अनि निसाजी पनि यहाँ। हेलो, कस्तो लाग्यो निसाजीलाई? फ्लावरहरू चाहिँ हाम्रो नानीहरूले बनाएकै दामी दामी छ होइन।
मलाई कस्तो मन पर्यो यो।
यसको नाम त खोइ के पो, डेजी अरे, डेजी हो कि के हो?
ए
ए
कुन लिउँ होला अरे कस्तो गरेर।
के अरे 50-60हरू पर पिसको चाहिँ त्यसरी छ है। सानो रोजको चाहिँ 40 हो।
यो पनि बनाइदियो त्यसमा चाहिँ रातो भए बबाल हुन्थ्यो।
यो हो नानी, यिनीहरू 40-40को अरे क्या एउटा एउटा।
यो चाहिँ किन एउटा मात्रै बनाउनु भयो?
लु लु लिमै लिम, एउटा बुके आफै छानेर बुके खालको बनाउँदा नि मिल्छ भन्दै थियो यिनीहरूले खै।
हो ल आलुलाई म भनिदिएँ आलु आलु आउन त तिमीलाई म दिएर देखाइदिइरहेको छु फुलहरू, हल्का रातो पनि होस्।
सनमजीले पनि छानिदिनु न अनि ऊ। दिनुपर्ने बानी बसाउनु पर्यो नि त अनि, त्यसरी भनेर कहाँ हुन्छ त नि। गाइस सर यार। ल हाम्रो चाहिँ यस्तो हुँदैछ। हजुर
अब एकछिन मात्रै।
ल मेरो भाइकोले देखा देखा न छिटो बुके।
हो नि ऊ त्यहाँ बनेको छैन नि त,
नानी दादाको देखाउ त बुकेहरू कति अरे, कहिले उता हेर्छु।
दादा होइन भाइ हो भाइ।
ए भाइको बोक उसको प्रियसीलाई, ए
यताबाट हौ अलिक राम्रो आउँछ होला। यता यता आउनु, यता यता दोकान
यताबाट राम्रो
सरी उसको प्रियसीलाई अरे मेरो भाइले लगिदिन आँटेको बुके।
पनि देखाउनु भयो नि त, दोकानको भ्यू। असिना के आएको फुल किन्नु
अँ मोमो छान, तैँले पनि किन्ने तेरो पनि हक छ, तेरो बुहारीलाई मात्रै दिन्छ यसले,
मोमो
अब
तेरो पनि हक छ यहाँ, किन्न है किन।
हक नै के गर्नु?
यसलाई
यस्तो अल्छी लाग्दो मान्छेहरू छ तेरो जिन्दगीमा।
मैले दिएको त यस्तो के अरे माकुराको जाला बनाएर राखेको रहेछ।
ला अँ त्यस्तै खालको छ नि त ऊ त।
यसलाई त फुलहरू के
यो चाहिँ ओभर लागेको क्या मलाई, यो चाहिँ क्या, यो खै के लिली भन्दो रहेछ नि होइन, ए स्पाइडर लिली भन्दो रहेछ, यो चाहिँ खतरनाक लागेको क्या।
त्यसलाई हाल्यो भने त एउटा फुल हो, त्यो धेरै भइसक्यो नि अब बजेट त धेरै भइसक्यो नि।
त्यसलाई पनि गर्मीले झन् उयो राखेको त्यसमा नि चिलिक्कै टल्किरहेको
मेरो मम्मी पनि आइपुग्नु भयो है हाम्रो दोकानमा। हाम्रो जस्तो हालत छ, एकदम दरिद्रता भइरहेको छ जिन्दगी, खतरनाक खतरनाक, हाम्रो खत्तम भइरहेछ, खत्तम। छैन छैन, हजुर छैन। है बबुआगे यस्तो हालतमा यहाँ है, अँध्यारो त्यस्तो उज्यालोमा आएको। यो चाहिँ उब्रियो है, अब यो चाहिँ उब्रियो। त्यो उयोले चाहिँ केही सुनेको छैन होला, तर फ्लावर पनि आधी उधी सक्यो हाम्रो सालुको। अनि
कति वाला त ल
ल ऐ मर्गेली पोर्कको मासु चाहिँ सब सिद्धियो।
यो दिन्छु ल।
दे न हौ, निकालेर छिटो दे.
उहाँ चाहिँ पानी हाल्देऊ न त, यहाँ पानी हाल्देऊ त, उहाँ पानी हाल्देऊ त।
आमामामामामामा चिल्लेको सानो होइन यार। हामी चाहिँ अब यहाँ यो यति सिधाएर चाहिँ अब हामी जान्छौँ होइन। है खुट्टाको त माबेन भइरहेछ। बल्ल बल्ल ए पालो पाइयो है गाइजहरू। अब चाहिँ सिद्धेर अब गएर प्ल्याट परेर सुत्ने हो।
यहाँ त परेर सुत्ने हेर्नु।
आँखाको हालत के भइरहेछ, जिउको हालत।
मेरो त
यसको चाहिँ कन्डमा ठेउला उठिसक्यो, पानीपुरी बेच्ने भइयो नि जस्तो देखिरहेछ यसलाई। लास्टमा चाहिँ हाम्रो यस्तो खालको हालत दृश्य देख्न सक्नुहुन्छ तपाईँहरूले। बिचरा पुलिसहरूले चाहिँ फ्यारारारा फुरोरो गर्दैछ अलक्षिणाहरूले।
लम्बिन्छ मात्रै क्या।
राम्ररी भन्दा हुन्छ नि त। ए उठ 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 खालके टाइपको क्या।
कस्तो खालको बोलेको त्यो चाहिँ मैले चित्त बुझेन।
ल हाम्रो चाहिँ यहाँ लोडहरू हुँदैछ सामानहरू। अब यहाँबाट चाहिँ हामी जान्छौँ। यो सबै सामानहरू अझै उतातिर अझै बाँकी छ, हाम्रो निकै सामानहरू बाँकी छ। अब अटेको जति चाहिँ यहाँ राख्ने, नअटेको जति चाहिँ स्कुटी बाइक के केमा हुन्छ राखेर हामी चाहिँ यहाँबाट जान्छौँ। अनि हाम्रो पर्ली नाना चाहिँ एकदमै नाना भइगइन् आज चाहिँ, एकदमै ध्वस्तै भइगइन् उनी चाहिँ होइन। कति घन्टा उयोमा गरेर। भेना भेना बाइक ऊ त्यो फेसिङ हान्छ होला हौ, जानु त तपाईँको बाइक। ल ल गाल्दन तान्नुपर्छ यता। अगाडि अगाडि बढाउनु न, अगाडि लु। अगाडि आउनु नि, लु भयो त नि, लु लु भइहाल्छ त, भइहाल्छ, कहिलेकाहीँ हुन्छ यस्तो।
यहाँ सामान छ हेर्दैछ, त्यो पनि खाली सफारी।
लु अगाडि बढाइदिनु। ल यहाँ चाहिँ झन्डै झन्डै एक्सिडेन्ट भयो है। ल आजको लागि चाहिँ यति नै। Thank you so much for watching. तपाईँहरूलाई कस्तो लाग्यो भिडियो भनिदिनु होला कमेन्टमा, अनि सब्सक्राइब पनि गरिदिनु होला यदि तपाईँहरू नयाँ हुनुहुन्छ भने। बाई बाई भन्दै अर्को भिडियोमा भेट हुनेछौँ।